राजनीतिक प्राविधिक नै किन नहोस्, त्यहाँ कृत्रिम बौद्धिकताको सान्दर्भिकता छ र त्यहाँ कृत्रिम बौद्धिकता र मानवबीच एउटा एकीकृतको भावना जागृत भएको छ र त्यहाँ कृत्रिम बौद्धिकताको सान्दर्भिकताले नै मानव र कृत्रिम बौद्धिकताको सम्बन्ध अझ सुमधुर बनाएको छ। कृत्रिम बौद्धिकताको प्रयोग अहिले सामान्य शैक्षिक क्षेत्रदेखि ठुला ठुला वैज्ञानिक अध्ययन अनुसन्धानसम्म र व्यवहारिक प्रयोजनदेखि ठुला ठुला मौसम पूर्वानुमान लगायतका प्रविधिसम्म र यति मात्र नभएर स्वास्थ्य क्षेत्रमा रोगको निदान गर्न र त्यसलाई निरूपण गर्नका निम्ति पनि उच्च तौरले प्रयोग हुँदै आएको छ। यति मात्र कहाँ हो महोदय, कृत्रिम बौद्धिकताले त अहिले कानुनी क्षेत्रमा आफ्नो दर्जाद्वारा मुद्दा जित्यो रे र कृत्रिम बौद्धिकता जडित गाडीहरू सहर बजारमा कुद्न थाल्यो भन्ने समाचार पनि हामीले नसुनेको भने होइन। कृत्रिम बौद्धिकताको उषाकालदेखि कृत्रिम बौद्धिकता केवल गणनामा मात्र सीमित रहेन। कृत्रिम बौद्धिकताको चर्चा परिचर्चा गरिरहँदा बैंकिङ तथा वित्तीय क्षेत्रमा रहेका विविध किसिमका जोखिम निरूपण तथा व्यवस्थापन गर्नका निम्ति पनि कृत्रिम बौद्धिकता यति नै प्रभावकारी साबित हुँदै आएको छ। कृत्रिम बौद्धिकताको प्रयोग यति मात्र कहाँ हो महोदय, कृत्रिम बौद्धिकताको प्रयोग अहिले वैज्ञानिक क्षेत्रको वैज्ञानिक अध्ययन अनुसन्धान तथा अन्वेषणमा पनि उचित तौरले प्रयोग हुँदै आएको छ। मानवले पनि निकै नै अन्यलपूर्ण किसिमका निर्णयहरू छिन्न गरिदिन्छ कृत्रिम बौद्धिकताले। कृत्रिम बौद्धिकता र मानव बीच अहिले अन्योन्याश्रित तथा पारस्परिक सम्बन्ध कायम हुँदै गएको छ। कृत्रिम बौद्धिकताको यति महिमा गुणगान गाइरहँदा विडम्बना महोदय, कृत्रिम बौद्धिकताको प्रयोग गरिरहँदा यसलाई निरन्तर रूपमा निगरानी गर्नु जरुरी छ, नत्र यसले व्यक्तिगत गोपनीयता तथा नागरिक स्वतन्त्रताको हनन गर्न सक्छ, असामाजिकीकरण पनि आउन सक्छ। र यति मात्र कहाँ हो, बौद्धिक पलायनको शिकार भइरहेका युवाहरूलाई झन् विद्युतीय कुलतमा फसाइदिन्छ कृत्रिम बौद्धिकताले। कृत्रिम बौद्धिकताको यति चर्को आलोचना गरिरहँदा कृत्रिम बौद्धिकताले गर्दा अहिले विद्युतीय कुलतमा निकै युवाहरू फसिरहेका छन् र कृत्रिम बौद्धिकता जडित ठुला ठुला विकासका आयोजनाका पोस्टर देखिरहँदा त्यसले मचाएको ऊर्जा सङ्कट र त्यसले मचाएको वातावरणीय क्षेत्रमा नकारात्मक असरको बारेमा लेखाजोखा छ कि छैन, कतिपय नारीका अस्मिता लुटिएका छन् महोदय, त्यसको लेखाजोखा कसले गर्ने, हेरचाह कसले राख्ने, विषय यतिमा मात्र सीमित रहँदैन। यति विविध किसिमका रहेका यस्ता विविध समस्याहरूलाई निरूपण गर्न तथा यसलाई नियमन गर्नका निम्ति ग्रिन एआई तथा दिगो यन्त्रहरूको अवधारणा विचारिँदैछ र यति मात्र नभएर यसलाई यदि सावधानीपूर्वक नियमन गर्न नसक्यो भने यसले हिंसात्मक गतिविधिलाई अभिवृद्ध गर्न सक्छ र यति मात्र कहाँ हो र यसले अन्याय अत्याचार तथा हिंसात्मक गतिविधिलाई एउटा विध्वंसक गुणात्मक रूपमा अघि लान सक्छ। र कृत्रिम बौद्धिकताको यस्तो चर्चा गरिरहँदा अहिले भविष्यको धमिलो चित्रलाई निहालिरहँदा कृत्रिम बौद्धिकताले भविष्यमा ठुलो आयाम हुनेछ र यो निकै ठुलो रूपमा स्थापित हुनेछ भन्ने विषयमा कुनै दुई मत रहेको छैन। र विज्ञान र प्रविधिको युगमा बसेर कृत्रिम बौद्धिकताको चर्को आलोचना गरेर म आफूले आफूलाई मूर्ख तुल्याउन चाहदिनँ। र यसै गरी सबै पक्षका सकारात्मक तथा नकारात्मक पक्ष हुन्छन् महोदय, चाहे त्यो भगवान किन किन नहोस्। कृत्रिम बौद्धिकताका पनि सकारात्मक तथा नकारात्मक पक्ष दुवै छन्। त्यसकारण यसलाई नकारात्मक, यसका विविध किसिमका नकारात्मक प्रभाव तथा त्रुटिहरूलाई यसलाई समाधान गर्दै अघि लान सक्नुपर्छ र यसका सकारात्मक पक्षलाई अभिवृद्धि गर्ने, यसका सकारात्मक रूपमा यसलाई विकास गर्दै जानुपर्छ महोदय। लगभग एक वर्ष अगाडि यही साधारण सभामा, यही 18औं वार्षिक साधारण सभामा उभिएर भनेको याद छ महोदय, शिर ठाडो गर्दै भनेको थिएँ नि, नेपालमा त अनन्त अवसर छन्, किराउनु जरुरी छ, बौद्धिक पलायनको शिकार भएको कोही दाजुभाइ दिदीबहिनी हुनु पर्दैन। त्यसका निम्ति कृत्रिम बौद्धिकताको प्रयोग गरिदेऊ न, पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म सूचना प्रविधिको विस्तार गरिदेऊ न अनि थपिदेऊ न कृत्रिम बौद्धिकताको मिठो मिठास, तब मात्र सुरक्षित हुनेछ हाम्रो घर परिवार र तब मात्र तिमीले नेपाली जनताको ओठमा हाँसो गालामा लाली देख्नेछौ, तब मात्र यस विज्ञान तथा प्रविधिको युगमा हामी सँगसँगै हाम्रो अस्तित्व विस्तार गर्न सक्नेछौँ र तब मात्र हामी साझा जीवन उच्च विचारको अन्यपूर्ण विषयहरूलाई निरूपण गर्न सक्छौँ र विषय यतिमा मात्र कहाँ हो र। त्यसकारण कृत्रिम बौद्धिकतालाई व्यवस्थापन गर्नका निम्ति विविध किसिमका सरकारी तथा गैर सरकारी निकायहरूको स्थापना गरियोस् र अब कृत्रिम बौद्धिकताको उच्चतम प्रयोग गरौँ, सचेत र सङ्गठित नागरिकको परिचय दियौँ र यसको चुनौतीलाई नियन्त्रण गर्दै यसका लाभबाट प्रशस्त रूपमा चाहिँ सकारात्मक परिवर्तनको दर्शाउँ भन्दै आफ्नो धारालाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्।